राधे राधे। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म हुँ हरि न्यौपाने। हामी आजको यस श्रृङ्खलामा अलि फरक विषयवस्तुको भिडियो ल्याएर तपाईँ माझमा उपस्थित भएका छौँ। हाम्रो आजको शीर्षक रहेको छ आत्मा भनेको के हो। हामी अब यात्रा सुरु गरौँ आत्माको खोजीको। शीर्षक रहेको छ आत्माको खोजी एक आध्यात्मिक यात्रा। मानव अस्तित्वको सबैभन्दा मौलिक प्रश्नमध्ये एक हो, म को हुँ? यो प्रश्नले हामीलाई हाम्रो शरीर, मन र विचारभन्दा पनि परको गहिराईसम्म डोर्याउँछ। त्यही गहिरो प्रश्नको केन्द्रबिन्दुमा छ आत्मा। आत्माको खोजी भनेको आफूलाई चिन्नु हो, जीवनको अर्थ बुझ्नु हो र यस ब्रह्माण्डमा आफ्नो स्थान पत्ता लगाउनु हो। विभिन्न आध्यात्मिक परम्पराहरूले आत्मालाई आआफ्नै तरिकाले बुझाएका छन्, तर ती सबैको मूल उद्देश्य मानवलाई वास्तविक सत्यको नजिक पुर्याउनु हो। महाभारतको युद्धमा अर्जुनले आफ्नो आफन्त र गुरुजनहरूलाई शत्रुको रूपमा देखेर घोर चिन्ता र मोहले ग्रस्त भएका थिए। उनी युद्ध गर्न असमर्थ महसुस गरे। यस सङ्कटको घडीमा भगवान श्रीकृष्णले अर्जुनलाई जुन दिव्य उपदेश दिनुभएको थियो, जुन दिव्य ज्ञान दिनुभएको थियो, त्यसको मूल सार आत्मा थियो। यो कुनै सामान्य युद्धको रणनीति थिएन, यो त जीवन र मृत्युको शाश्वत सत्य थियो। भगवान श्रीकृष्णको वाणीलाई अझ स्पष्ट गरौँ। हे अर्जुन, तिमी न शोक गर न त मोहमा पर। यो शरीर त समयसँगै नष्ट भएर जान्छ, तर त्यसभित्र रहने आत्मा कहिले पनि मर्दैन। यो त नित्य, शाश्वत र अविनाशी छ, जो सधैँ रहन्छ, अनादि र अनन्त छ र जसलाई कहिल्यै नाश गर्न सकिँदैन। यो त्यस्तो आत्मा हो। गीताले आत्मालाई भौतिक शरीरभन्दा पूर्णतया भिन्न मानेको छ। जसरी हामी पुराना लुगा फालेर नयाँ लुगा लगाउँछौँ, त्यसरी नै आत्माले एउटा पुरानो र जीर्ण शरीर छोडेर नयाँ शरीरमा प्रवेश गर्छ। त्यसलाई कसैले पनि मार्न, जलाउन, भिजाउन वा सुकाउन सक्दैन। यो अजन्म छ, यसको उत्पत्ति छैन। यो नित्य छ, यसको अन्त छैन। यो नै हरेक प्राणीभित्र रहेको अमर चेतना हो। यो उपदेशले अर्जुनलाई मात्र होइन, युगौँ युगसम्मका मानिसहरूलाई मृत्युको भयबाट मुक्त गरी जीवनको वास्तविक उद्देश्य बुझ्न मद्दत गरेको छ। गीताले आत्मालाई व्यक्तिगत सम्पत्ति नभई सम्पूर्ण ब्रह्माण्डको अंश अर्थात् परमात्माको पनि एक स्वरूप मानेको छ। प्राचीन उपनिषदहरू भारतीय दर्शनका गहनतम ग्रन्थहरू हुन्। यी ग्रन्थहरूले आत्मज्ञानको उच्चतम अवस्थालाई चित्रण गर्दछन्। उपनिषदका ऋषिहरूले कठोर तपस्या र चिन्तनबाट आत्माको परम सत्यलाई बोध गरेका छन्। उपनिषदको मुख्य सन्देश नै आत्मा र परमात्मा एक हुन् भन्ने हो। बृहदारण्यक उपनिषदको महावाक्य अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँलाई बुझौँ है त। यो कथन कुनै अहङ्कारको अभिव्यक्ति होइन। यसको अर्थ हो कि जब व्यक्तिले आफूलाई शरीर, मन र बुद्धिको सीमाभन्दा पर बुझ्छ, तब त्यसले आफूलाई सम्पूर्ण ब्रह्माण्डको परम सत्यसँग एक भाग भएको अनुभव गर्दछ। जुन चेतन तत्त्वले ब्रह्माण्डलाई सञ्चालन गरेको छ, त्यही तत्त्व हरेक व्यक्तिभित्र आत्माको रूपमा रहेको छ भन्ने यो कथनले बोध गराउँदछ। यो आत्माको सार्वभौमिकताको घोषणा हो। छान्दोग्य उपनिषदको दिव्यवाणी तत्त्वम असि, तिमी नै त्यो हौलाई स्पष्ट गरौँ है त। उद्दालक ऋषिले आफ्नो पुत्र श्वेतकेतुलाई ब्रह्मज्ञान दिँदै भनेका थिए। यसको अर्थ हो कि जुन परम सत्य बाहिर देखिन्छ, जुन सम्पूर्ण सृष्टिमा व्याप्त छ, त्यही सत्य तिम्रो आफ्नै हृदयमा आत्माको रूपमा विद्यमान छ। हामी अब भगवान बुद्धको उपदेशको सारलाई हेरौँ। सबै संस्कार अनित्य छन् र सबै दुःख अनात्मा छन्। बुद्धले भन्नुभयो कि हाम्रो अस्तित्व पाँच समूह मिलेर बनेको छ: रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। यी सबै निरन्तर परिवर्तनशील छन्। जब हामी यी परिवर्तनशील कुरालाई मेरो आत्मा वा म भनेर टाँसिन्छौँ, तब दुःख उत्पन्न हुन्छ। दुःखबाट मुक्तिका लागि यी पाँच स्कन्धको अनित्य, दुःख र अनात्मा स्वभावलाई बुझ्न अति आवश्यक छ। अन्त्यमा आत्माको अवधारणालाई विभिन्न धार्मिक परम्पराहरूले फरक फरक तरिकाले व्याख्या गरे तापनि ती सबैको साझा लक्ष्य मानवलाई आफ्नो वास्तविक रूप चिन्नु, आफ्नो वास्तविक स्वरूप चिन्नु र जीवनको उच्चतम सत्य प्राप्त गर्नु हो। चाहे गीताको अमर र शाश्वत आत्मा होस्, उपनिषदको म नै ब्रह्म हुँ भन्ने एकत्वको भाव होस् या बौद्ध धर्मको अनात्माको माध्यमबाट दुःखको अन्त्यको मार्ग होस्, यी सबैले मानव चेतनाको गहिराई र अस्तित्वको रहस्यलाई बुझ्ने प्रयास गरेका छन्। आत्माको खोजी आफैमा एउटा निरन्तर यात्रा हो, जसले हामीलाई बाह्य संसारका भ्रमहरूबाट मुक्त गरी आन्तरिक शान्ति र आनन्दतर्फ डोर्याउँछ। यो केवल दार्शनिक बहस मात्र नभएर जीवनलाई पूर्ण रूपमा चिनाउने र अर्थपूर्ण बनाउने एक व्यावहारिक मार्ग पनि हो।